हेलो गाइस, हजुरलाई फेरि पनि स्वागत छ। हामीले चाहिँ योभन्दा अगाडि क्लासमा
चाहिँ इन्कम फ्रम इम्प्लोइमेन्टको रुल्स, फर्मेट, यो फिस्कल इयरको पोलिसीहरू र 5 मार्क्समा सोध्ने खाले क्वेसनहरूको बारेमा डिस्कस गरेका थियौँ भने चाहिँ
अहिलेको यस भिडियोमा चाहिँ हामीले चाहिँ 10 अथवा 20 मार्क्समा आउने खाले क्वेसनहरू चाहिँ प्र्याक्टिस गर्न जाँदैछौँ। यहाँ चाहिँ एउटा क्वेसन दिएको छ, Mister Sanjan is a manager of a company Kathmandu branch office.
limited
His remuneration or employment income, उसको चाहिँ अब इन्कम इम्प्लोइमेन्टको इन्कमहरू दिएको छ।
income is given below.
अब basic salary 40,000 per month and grade per year 2,000. He was working last 5 year. ऊ चाहिँ 5 वर्षदेखि हामीले चाहिँ यसमा चाहिँ 2000 इन्टु 4 गर्छौँ।
देखि वर्किङ छ भनेपछि
यसपछि pay for leave of 1 month salary and overtime pay Rs 25,000. Prize for the best manager of the year 40,000. Meeting allowances Rs 12,500 per meeting in net for 12 meeting in a year. Bonus equal to 1 month current salary. त्यसपछि एजुकेसन एलाउन्सेस कति छ? 45,000 छ। त्यसपछि additional pay as a cost of living Rs 5,000 per month छ। त्यसपछि डियरनेस एलाउन्सेस 4,000 पर मन्थ for airport tax त्यसपछि entertainment allowances 37,000.
दिएको छ। त्यसपछि payment 450
The company provide vehicle and
house facility
कम्पनीले चाहिँ भेहिकल र हाउस फेसिलिटी प्रोभाइड गरेको रहेछ। अनि चाहिँ his life insurance premium 35,000 out of
which the company paid 24,000 for the due of Rs 50,000
the telephone bill paid by company Rs 1,000 per
month, 60,000 of the amount used for office purpose.
purpose. त्यसपछि एडिसनल इन्फर्मेसनहरू हामीलाई दिएको छ।
Mr.
Sanjan has contributed in approve retirement fund 10%
Of current
current salary and office also contributed same amount. यसले चाहिँ 10% आफूले पनि दियो
त्यति एमाउन्ट चाहिँ कम्पनीले पनि दियो भनेपछि 20%
भयो। Donation to the tax exempt organization 30,000. Tax exempt अर्गनाइजेसनले donation दियो कति? 30,000को। He was paid 10,000 as a health checkup expenses and claim for the medical tax credit. त्यसपछि हामीले के निकाल्नुपर्छ? Net assessable income from employment, statement of total taxable income र ट्याक्स लाइबिलिटिजको बारेमा यति तिनवटा निकाल्न भनेको छ। अब चाहिँ हामीले चाहिँ मजाले सुरुदेखि गर्दै जान्छौँ। कति basic salary plus 4 grades. उसको बेसिक सेलेरी कति हो? बेसिक सेलेरी कति छ यसको? 40,000 छ। 40,000 प्लस 4 इन्टु कति ग्रेड हो? 4 भने कति हो? ग्रेडको कति दिन्छ? 2,000 दिएको छ। 48,000 भयो पर मन्थ। पर मन्थमा 48 आयो भने चाहिँ हामीले इन्टु 12 भन्यो भने चाहिँ हुन्छ होला। अब साह्रो बेसिक अब हामीले चाहिँ यहाँ अब फर्मेट बनाउने computation of assessable income from the employment Mister Sanjan for the income year 2080-81 हुन्छ। पार्टिकुलर लेख्ने, त्यसपछि एमाउन्ट लेख्ने, त्यसपछि यहाँ लेख्ने बेसिक सेलेरी, यहाँ छ नि बेसिक सेलेरी। बेसिक सेलेरी कति हो त्यसको सेलेरी पर मन्थ छ नि 48,000 इन्टु 12, 48,000 इन्टु 12 गर्दा कति आउँछ? 5,76,000, 5,76,000 आउँछ। त्यसपछि अर्को के भनेको छ? Pay for the leave of 1 month salary and overtime pay 25,000. अब लिभ पे लेख्ने, लिभ पे 1 मन्थ सेलेरी भनेपछि कति भयो? 48,000 भयो। त्यसपछि अब कति छ? ओभर टाइम पे कति छ? 25,000 छ। ओभर टाइम पे कति छ? 25,000 छ। त्यसपछि अब ओभर टाइम पे छ भनेपछि मिटिङ एलाउन्स के अरे ओभर टाइम पे, त्यसपछि prize for the best manager of the year यो पनि जान्छ। Prize for the best manager, prize for the best manager कति छ? 40,000 छ, यो पनि जान्छ। त्यसपछि अर्को के हुन्छ? मिटिङ एलाउन्सेस, यो चाहिँ फाइनल विथ होल्डिङ हुन्छ। त्यसपछि bonus equal to 1 month of salary. Bonus कति हुन्छ? 1 मन्थ अफ सेलेरी भनेपछि 48,000 भयो। त्यसपछि बोनस भनेपछि हाम्रो के एजुकेसन एलाउन्सेस कति दिएछ? 45,000। Education allowances 45,000।
त्यसपछि अर्को के दिएको छ? त्यसपछि एडिसनल पे यसो कस्ट अफ लिभिङ कति छ? 5,000 per month as additional pay 5,000 into 12 गर्दा 12,060 भनेपछि 60,000 हुन्छ। त्यसपछि अर्को के दिएको छ? डियरनेस एलाउन्सेस 4,000 पर मन्थ, महँगी भत्ता, डियरनेस एलाउन्सेस 4,000 पर मन्थ, 12 12 48,000। त्यसपछि payment made for the airport tax, यो चाहिँ हाम्रो जाँदैन। त्यसपछि इन्टरटेनमेन्ट एलाउन्सेस 37,000 ENT, हजुर फुल फर्म लेख्नु होला। इन्टरटेनमेन्ट एलाउन्सेस कति छ? 37,000 नै हो। यो त यता लेख्न परेन, पर मन्थ भनेको छैन, इयरमा दिएछ, त्यही भएर डाइरेक्ट लेखेँ 37,000। त्यसपछि the company provide the vehicle and house facility. अब भेहिकलको लागि चाहिँ 0.5% लाग्छ र हाउस फेसिलिटीको लागि चाहिँ 2% लाग्छ त्यसको बेसिक स्यालेरीको। यहाँ लेख्न पर्यो vehicle facility, PHCL vehicle facility 0.5% into basic salary कति छ? 576,123। अब यो क्यालकुलेसन गर्नु त 0.5% अफ 5,76,000 गर्दा त्यो भयो भनेपछि 576को आधा कति हुन्छ भनेपछि 28,800 हुन्छ, 2,88,000। अब हामीले के भनेको छ? एकोमोडेसन फेसिलिटी छ, एकोमोडेसन फेसिलिटी छ, यो पनि 2% अफ बेसिक स्यालेरी लाग्छ इन्टु 576,123 लाग्छ। अब 2% अब यो गर्दा कति आउँछ हाम्रो? 11,520 आउँछ, 11,520 आउँछ। त्यसपछि अब के आउँछ? अब के गर्नुपर्छ? यो आयो। त्यसपछि यस life insurance premium 35,000 out of which the company paid 2,400। हामीले चाहिँ कम्पनीको के अरे उसको चाहिँ लाइफ इन्सुरेन्स 35,000 हो, त्यसमध्ये चाहिँ 24,000 चाहिँ कम्पनी तिर्दियो भनेपछि चाहिँ हामीले चाहिँ 24,000 लेख्छौँ यता। Life insurance premium paid by company, premium paid by office कतिको तिरेछ? 24,000को तिरेछ। त्यसपछि यहाँ भनेको छ telephone bill paid by company Rs 10,000 के अरे 1,000, 60% of amount use for the office purpose भनेपछि अब जति युज गरेछ अब त्यतिको त्यसले तिर्नु पऱ्यो, पर मन्थ हो यो। 1,000 थियो इन्टु 40% भयो इन्टु 12 गर्ने, यो गर्दा कति आउँछ? त्यो भयो 4,000 12 48 यति आउँछ। त्यसपछि अब अर्को के छ? अरू के छुट्यो हेर्नु त। अब यहाँ अदर इन्फर्मेसन पनि दिएछ नि, Mister Sanjay has contribution in approve retirement fund 10% of the current salary and office also contribution donation पनि हाम्रो उसमा जान्छ, यो स्टेटमेन्ट अफ ट्याक्सेबल इन्कममा जान्छ। यो चाहिँ सेम उसमा गर्छ भने चाहिँ यो चाहिँ कपाल स्ट्याटस भयो। He was paid 10,000 as a health checkup, health चेकअपको लागि एक्सपेन्सेस, हेल्थ चेकअपको लागि पनि उसले तिरेको छ भनेपछि यो उहाँ जान्छ। स्टेटमेन्ट ट्याक्सेबल इन्कम आफूले तिरेछ नि, आफूले तिर्यो भने यहाँ चाहिँ जाँदैन, यदि कम्पनीले तिर्दैछ भने चाहिँ जान्छ यो नेट एसेसेबल इन्कममा। भनेपछि हामीले चाहिँ अब के घटाउनु पऱ्यो भने चाहिँ रिटायरमेन्ट फन्ड के लेख्नु पऱ्यो? Contribution to provident fund by employer, contribution to fund by employer 10% of basic salary 576000। हामीले यहाँ गरिसकेका छौँ नि, 576000 हो, त्यही लेख्दिने।
अनि चाहिँ अब यो जोड्ने 5,76,000 plus 48,000 plus 25,000 गर्दै गर्दै अनि त्यसपछि कति हुन्छ 576000 0 यो जिरो एउटा जिरो आयो। त्यसपछि 25,000 plus 40,000 plus 48,000 plus 45,000 plus 60,000 plus 48,000 37,000 28 80 11 50 520 24,000 4800 4800 57600। यो सबै जोड्दा चाहिँ हाम्रो कति आउँछ 10,000 होइन 10,27,800 आउँछ। अब हामीले यसलाई के भनिन्छ भने चाहिँ एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट लेखिन्छ। एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट 10,27,800 आउँछ। अब यो आएको छ नि हामीलाई चाहिँ अर्को
पनि के निकाल्न भनेको छ, अझै दुईवटा निकाल्न भनेको छ नि हामीलाई त यहाँ
के भनेको छ अर्को statement of total taxable income लेख्ने। अब यसको फेरि फर्मेट बनाउने, ट्याक्क मैले फर्मेट बनाएर रेडी पारेको छु। स्टेटमेन्ट ट्याक्सेबल इन्कम भनेर यहाँ गिभन डाटा दिएको छ। बट अब स्टेटमेन्ट ट्याक्सेबल इन्कम बनाउनु पर्यो, त्यसको लागि पहिला के चाहिन्छ net assessable income from employment, net सट्ट सार्दिने 10,27,800 लेख्ने। त्यसपछि हाम्रो इन्भेस्टमेन्ट पनि छैन, त्यसपछि बिजनेस पनि छैन, त्यसपछि टोटल आयो total assessable income, total assessable income कति आउँछ यही नै हुन्छ 10,27,800 हुन्छ।
हुन्छ 10,27,000।
800 यो आयो नि।
अब यति आएपछि हामीले के गर्नुपर्छ भने चाहिँ
अब चाहिँ हामीले चाहिँ लेस गर्नुपर्छ,
लेस
कमन डिडक्सन। कमन डिडक्सनमा हामीले के छ, एउटा
कन्ट्रिब्युसन फन्ड छ, त्यसै एउटा चाहिँ डोनेसन छ, अब त्यो घटाइदिनुपर्छ।
ए गर्ने कन्ट्रिब्युसन टु रिटायरमेन्ट फन्ड। कति हो कन्ट्रिब्युसन टु रिटायरमेन्ट फन्ड? पहिला चाहिँ के हुन्छ, म्याक्सिमम लिमिट कति छ 3 लाख हुन्छ, यसै लिमिट 3 लाख हुन्छ। Or 1/3 of assessable income कति हो 10,27,800 हुन्छ। यसो गर्दा कति हुन्छ 3,42,600 हुन्छ। त्यसपछि अर एक्चुअल कति हो 10% आफूले तिर्यो र 10% उसले अर्गनाइजेसन दियो भने चाहिँ 20% भयो इन्टु त्यसको बेसिक सेलेरी। यो गर्दा कति आउँछ 115,200 आउँछ। अब which ever is
lower लेख्ने,
lower, जुन लोवर छ त्यो ट्याक्क यता हुन्छ। कुन छ, कुन सानो छ? अब 1,15,200 लेख्ने। त्यसपछि हामीले के गरिन्छ भने चाहिँ अब डोनेसन पनि घटाइन्छ। डोनेसन BDONATION donation त्यसले कति दिएको ट्याक्सेसन अर्गनाइजेसन
दिएको छ 30,000 दिएको छ। अब डोनेसनको के हो, म्याक्सिमम लिमिट कति हुन्छ?
म्याक्सिमम लिमिट 1 लाख हो, म्याक्सिमम लिमिट 1 लाख। त्यसपछि चाहिँ एक्चुअल कति हो
Actual
30,000।
or 5% of assessable income हो। कति छ एसेसेबल इन्कम?
अब हामीले माइनस अब
जुन यता लेखेको छौँ नि यो चाहिँ यता माइनसमा हुन्छ। फेरि
कति आउँछ यो क्यालकुलेसन गर्ने भने चाहिँ 45,630। अब which ever is
lower यता हुन्छ,
which ever is lower म सर्ट फर्ममा
लेखेँ।
त्यसपछि अब के आउँछ हाम्रो total assessable income before other
deduction
before other deduction कति आउँछ अब यो जोड्ने? अब यो 10,27,000 माइनस
15,200 माइनस
1,30,000 गर्ने भने चाहिँ हाम्रो कति आउँछ?
82,600, 8 लाख
8,82,600।
आउँछ। त्यसपछि हामीले के गर्ने?
Less other deduction, other deduction कति छ? लेस अदर डिडक्सन कति हो? हाम्रो चाहिँ लाइफ इन्सुरेन्स प्रिमियम मात्रै छ नि, लाइफ इन्सुरेन्स प्रिमियम कति छ? म्याक्सिमम लिमिट 40,000 हो लाइफ इन्सुरेन्स। त्यसले चाहिँ कति भयो त्यसको लाइफ इन्सुरेन्स प्रिमियम चाहिँ 35,000 हो। एक्चुअल 35,000 हो। अब which ever is lower, which ever is lower चाहिँ हामीले त लेखिन्छ 35,000। त्यसपछि के आउँछ? ट्याक्सेबल इन्कम आउँछ। Taxable income 8,82,600 minus
thousand गर्ने भने चाहिँ कति आउँछ? 8,47,000।
35,600 आउँछ। 8,47,600 आउँछ।
अब चाहिँ हामीले के भने स्टेटमेन्ट अफ ट्याक्सेबल लाइबिलिटिज हो।
उसको पनि वाइफ छ नि भनेपछि यो त कपाल स्ट्याटस भयो, उसले चाहिँ अब 6 लाखको उस पाउँछ। फर्स्ट RS 6 lakh, 6 लाखको 1% गर्दा चाहिँ कति हुन्छ? 6,000 हुन्छ। 6 लाखको 1% गर्दा
6,000 हुन्छ। त्यसपछि र कति रह्यो? त्यसपछि नेक्स्ट
अब कति रह्यो? हामीले त स्टेटमेन्ट त पढेका थियौँ नि, यो ट्याक्स लाइबिलिटिज निकाल्दा चाहिँ यतिदेखि यति हुन्छ भनेर। नेक्स्ट 2 लाख, 2 लाखको कति हुन्छ? 10%। 2 लाखको 10% भन्दा 20,000, 20,000 भयो। त्यसपछि ब्यालेन्स कति हुन्छ? ब्यालेन्सको अब 20% हुन्छ। कति रह्यो? 47,600 हो। अब यसको चाहिँ 20% लाग्छ। 47,600 इन्टु 0.2 गर्दा चाहिँ 6 लाख 200 आउँछ। अब यो आयो नि। अब त्यसपछि चाहिँ के गर्ने भने चाहिँ हामीले यो चाहिँ अब ट्याक्स लाइबिलिटिज गर्ने। ट्याक्स लाइबिलिटिज कति आउँछ? यो जोड्ने 6,000 प्लस 20,000 प्लस 6,000 प्लस 20,000 प्लस 9520, 35,520 हुन्छ। त्यसपछि अब के गर्ने? लेस गर्ने medical tax credit, medical tax मेडिकल ट्याक्स क्रेडिट चाहिँ अब लेस गर्ने कति छ? 15% अफ उसको कति हो, उसको कति छ भने चाहिँ खर्च चाहिँ 10,000 हो। 10,000 चाहिँ यहाँ सारिदिने कति आउँछ? 15% अफ 10,000 गर्दा चाहिँ 1,500 आउँछ। अरू एक्चुअल कति हुन्छ? 750। म्याक्सिमम लिमिट कति हुन्छ? 750 हुन्छ। Whichever is lower is भन्दा 750 आउँछ। त्यसपछि ट्याक्स पेबल कति आउँछ? ट्याक्सेबल कति आउँछ? अब 35,520 माइनस 750 गर्दा चाहिँ 34,770 चाहिँ ट्याक्सेबल एमाउन्ट हुन्छ। हामी नोटहरू लेख्नुपर्छ।
यहाँ चाहिँ meeting allowances up to 20,000 per month is final withholding. He select remaining medical tax credit 1500 minus 750 is carrying forwarded to the next year भनेर चाहिँ यो गर्न सकिन्छ।
The couple status the
Janaki employed in a class commercial bank as a branch manager on the 1st Fagun 2066 at pay scale 32,000देखि 1,000, 32,000 salary छ। त्यो उसको चाहिँ एक एक हजारले बढ्छ कहिलेसम्म भने 36,000 जहिलेसम्म हुन्छ तहिलेसम्म। 36,000 भएपछि चाहिँ 2,000ले बढ्छ कहिलेसम्म? 60,000 नपुग्नेसम्म। त्यसपछि चाहिँ उसको salary she has receive following the income from a employer, उसको इन्कम यिनीहरूको छ। त्यसपछि यहाँ सी क्लेम के गरेको छिन् भने मेडिकल एक्सपेन्सेस क्लेम गरेको छ। त्यसपछि डोनेसन पुवर स्टुडेन्ट छ भने चाहिँ यो जाँदैन। त्यसपछि life insurance premium for her own, त्यसपछि donation to Lumbini development trust, यो ट्याक्स एक्जाम अर्गनाइजेसन यो हुन्छ। Assessable income from employment, statement of total taxable income र ट्याक्स लाइबिलिटिज निकाल्न भनेको छ। अब चाहिँ यो गिभन डाटाहरू चाहिँ सर र सारम। पहिला अब चाहिँ हामीले पहिला सुरु के गर्नुपर्छ? सेलेरी निकाल्नुपर्छ नि, सेलेरी निकाल्नुपर्छ। यहाँ भनेको छ 32,000देखि 1,000ले बढ्छ, 32,000 सेलेरीबाट एक एक हजारले बढ्छ कहिलेसम्म? 36,000 नहुनेसम्म। 36,000 भएपछि 2,000ले बढ्छ कहिलेसम्म? 60,000 हुनेसम्म। यहाँ अब लेख्ने पहिला यो कहिले जोइन भयो कि यो 1 फागुन 2066, 1 फागुन 2066मा जोइन भयो नि, 1 फागुन 2066। अब 1 फागुन भनेपछि यसको फिस्कल इयर त 2066-67 हो। यो फिस्कल इयर त इन्ड भएको छैन नि, त्यही भएर यसको सेलरी के हुन्छ भने चाहिँ अब फागुनसम्म, अब साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, 7 महिना भयो नि। 7 महिनाको जिरो सेलेरी भयो, 07 प्लस 32,000 इन्टु अब फागुन, चैत, वैशाख, जेठ, असार। फर्स्ट फागुन भनेपछि चाहिँ हामीले के गर्नुपर्छ? माघको लास्टसम्म गर्नुपर्छ। त्यसपछि फागुन पनि गर्नु पऱ्यो नि, फर्स्ट फागुन, त्यसपछि फागुन, चैत, वैशाख, जेठ, असार, 5 महिना भयो। त्यहाँबाट 32,000 इन्टु 5, 30,000 इन्टु 5 भयो। त्यसपछि अब 32,000 लेख्ने। पहिला हामीले 2066, 67, 68, 69, 70, 71, 72, 73, 74, 75, 76, 77, 78, 79, 80, 80सम्म सर सार्ने पहिला। त्यसपछि अब फेरि 2066, 67 हो भने पछाडि 67, 68, 69, 70, 71, 72 गर्दै 81सम्म ल्याउने। यसरी गर्ने भने चाहिँ हाम्रो चाहिँ करेक्ट हुन्छ कि मिस्टेक हुने चान्स हुँदैन। मेरो चाहिँ हल्का मिस्टेक भएको थियो यहाँ, त्यसो भए चाहिँ एन्सर चाहिँ करेक्ट छ है। यसरी गर्दै जाने। अब 32,000देखि 5, 32,000देखि एक एक हजार बढ्छ। अब यो यहाँ सारिन्छ। त्यसपछि अब कति हजारले बढेको यो इन्टु फाइभमा चाहिँ हामीले चाहिँ एक एक हजारले बढाउने कहिलेसम्म भने चाहिँ 36,000सम्म। अब यहाँ 36,000 पुग्यो नि। अब 36,000 भएपछि चाहिँ अब यहाँ 36,000 इन्टु 7 गर्ने। अब 36,000 पछि 2,000ले बढ्ने हो नि, त्यही भएर 36,000 पछि 38 भयो, त्यसपछि 38 पछि 40 भयो, त्यसपछि 42 भयो, त्यसपछि 46 भयो, त्यसपछि ए 44 भयो, त्यसपछि 46 भयो, त्यसपछि 48 भयो, त्यसपछि 50 भयो, त्यसपछि 52 भयो, त्यसपछि 54 भयो, त्यसपछि 56 भयो। यसरी चाहिँ हामीले चाहिँ यो सेलेरी निकालेको। सेलेरी कति आउँछ भने चाहिँ 54,000 into 7 plus 56 into 5 गर्दा चाहिँ 6,58,000 आउँछ। यसरी चाहिँ हामीले सेलेरी निकालियो। अनि सेलेरी त निकाल्यो। त्यसपछि के गर्ने अब एसेसेबल इन्कम निकाल्नुपर्छ। Computation of assessable income from the employment of the Mrs Janaki for the income year. Income year छ नि, अब बिजनेस सेलेरी कति आएको छ, सेलेरी लेख्ने 6,58,000 लेख्ने। त्यसपछि बिजनेस प्रमोसनको लागि हिँड्ने छ नि, business promotion allowances लेख्ने। त्यसपछि दसैँ एलाउन्सेस कति छ, अब उसको यो सेलेरी हो नि, 1 मन्थ सेलेरी, यो पछाडिको लेटेस्टवाला हुन्छ। त्यसपछि दसैँ भयो। त्यसपछि प्रोजेक्ट एलाउन्सेस कति छ, 5,000 इन्टु 12 गर्ने, 5,000 इन्टु 12 गर्ने, महिनामा छ नि त्यसलाई इयरमा राख्ने। त्यसपछि accommodation facility 2% of basic salary हुन्छ। त्यसपछि यसरी हुन्छ। Fuel consumption paid by bank, उसको चाहिँ फ्युल कन्जम्सन छ नि She maintain her own scooter, fuel consumption के अरे fuel expenses Rs 2500 per month paid by the bank, about 60% of fuel consumption for the official work। भनेपछि आफ्नो आफ्नो अफिसियल बाइकको उस चाहिँ आफूले लेख्नु पऱ्यो। त्यही भएर चाहिँ 2500 into 40 upon 100 into 12 गर्ने भने चाहिँ 12,000 आउँछ। Best performance in the year गर्दा चाहिँ 25,000 प्लस 60,000 गरेको, किनभने उसले चाहिँ क्यास 25,000को पाए र ल्यापटप चाहिँ 60,000 भ्यालुको पाएँ नि, त्यही भएर चाहिँ त्यो एड गरेको। त्यसपछि इन्ट्रेस्ट सब्सिडी यहाँ के भनेको छ भने चाहिँ उसले चाहिँ ब्याङ्क लोन के अरे उसले चाहिँ कम्पनीबाट लोन लिए, कतिको 50 लाखको लोन लिए, तर इन्ट्रेस्ट रेट 6%मा, तर त्यो मार्केटमा चाहिँ 15%को रेट चलेछ। 15 माइनस 6 इन्टु यो गर्नुपर्छ, त्यसरी चाहिँ निकालेको। त्यसपछि चाहिँ बोनस एलाउन्सेस 2 मन्थको हो। त्यसै यसै यिनी सबै जोड्ने भने चाहिँ यो हुन्छ 15,91,960 आउँछ। अब statement of total taxable amount income लेख्नुपर्छ, पार्टिकुलर लेख्ने, एमाउन्ट लेख्ने र एमाउन्ट लेख्ने। Net assessable income from employment आउँछ, यो आयो नि। अब त्यसमा चाहिँ हामीले चाहिँ लेस कमन डिडक्सन गर्नुपर्छ। पहिला चाहिँ contribution to the provident fund घटाउनुपर्छ। उसको प्रोभिडेन्ट फन्ड कति हो ट्याक्क सारेर सार्ने। म्याक्सिमम लिमिट के हुन्छ 3 लाख हुन्छ। अब 1% अफ, अब यहाँ लेखेको छ, हामीले यहाँ लेखेको थियौँ नि प्रोभिडेन्ट फन्ड भनेर, त्यो ट्याक्क यहाँ सारिदिने कि। अब 1/3 अफ नेट एसेसेबल इन्कम लेख्ने, त्यसै हुन्छ। त्यसै त्यो कम्पनीले कति तिर्दिएको उसको चाहिँ she also contribute the 20% of her salary to the CIT भनेको छ नि, त्यही भएर चाहिँ उसको चाहिँ 40% चाहिँ हुन्छ। 40% अफ नेट सेलेरी गर्दा चाहिँ यो हुन्छ। त्यसपछि जुन सानो छ त्यो यता हुन्छ। त्यसपछि अर्को डोनेसन छ, डोनेसनको म्याक्सिमम लिमिट कति हुन्छ 1 लाख हुन्छ। त्यसपछि 5% अफ, त्यसपछि यो नेट एसेसेबल इन्कम माइनस यहाँ जति घटाइयो नि त्यो घटाएपछि चाहिँ हामी फेरि एउटा एसेसेबल इन्कम आउँछ। आफ्टर उस गरेको यो कमन डिडक्सन घटाएको उसकै कन्ट्रिब्युसन फन्डको घटाएको एमाउन्ट आउँछ। त्यसमा चाहिँ हामीले चाहिँ फेरि उस निकाल्ने 5% अफ त्यो गर्ने भने चाहिँ एउटा एमाउन्ट आउँछ। त्यसपछि एक्चुअल डोनेसन कति हो 50,000 हो, जुन सानो छ त्यहीँ लेखिन्छ। त्यसपछि अब taxable income before other deduction कति आउँछ 12,78,760 आउँछ। त्यसपछि लेस अदर डिडक्सन, अब लाइफ इन्सुरेन्स, हेल्थ इन्सुरेन्स या रिमोट वर्क कुन छ त्यो घट्छ। त्यसपछि बिल्डिङ एक्सपेन्सेस यिनी सबै यसमा घट्छ। यहाँ चाहिँ हामीले लाइफ इन्सुरेन्स मात्र दिएको छ, त्यही भएर चाहिँ लाइफ इन्सुरेन्स गर्छ। म्याक्सिमम लिमिट 40,000 छ, एक्चुअल कति छ 40,000, जुन सानो छ त्यही आउँछ। त्यसपछि हाम्रो चाहिँ ट्याक्सेबल इन्कम आउँछ, कति आउँछ 12,38,760 आउँछ। त्यसपछि अब के निकाल्ने भने चाहिँ स्टेटमेन्ट अफ ट्याक्स लाइबिलिटिज निकाल्ने। अब यसको चाहिँ अब 5 लाखको 1% हुन्छ, सिङ्गल छ त्यही भएर 5,000 5 लाखको। त्यसपछि त्योभन्दा बढी 2 लाखको 10% हुन्छ, 20,000 भयो। त्यसपछि त्योभन्दा बढी 3 लाखको 20% हुन्छ, 5 6 के 10 लाख भयो नि। अब कति हो 10, अब यो रिमेनिङ कति रह्यो 2,38,760 रह्यो। त्यसको चाहिँ 30% लाग्छ, कति आउँछ 71,628 आउँछ। यिनी सबै जोड्ने भने चाहिँ 1,56,628 आउँछ। त्यसपछि लेस ट्याक्स क्रेडिट गर्ने, त्यसपछि यो उस महिला हो नि, त्यसको लागि चाहिँ ट्याक्स सब्सिडी उस हुन्छ क्या, बेनिफिट हुन्छ, वुमेन ट्याक्स क्रेडिट बेनिफिट हुन्छ, 10% अफ ट्याक्स लाइबिलिटिज गर्ने। त्यसपछि अब medical tax credit maximum limit कति हुन्छ 750 हो। र उसले चाहिँ मेडिकल एक्सपेन्सेसको लागि कति गरेकी थिए, मेडिकल एक्सपेन्सेसको लागि चाहिँ 20,000 गरेकी थिए, त्यही भएर चाहिँ 15% अफ 20,000 गर्दा चाहिँ 3,000 आउँछ, जुन सानो हुन्छ त्यही लेखिन्छ। त्यसपछि ट्याक्स पेबल एमाउन्ट यति आउँछ। अब यहाँ नोट लेख्नुपर्छ, travelling allowances is not a taxable income, meeting allowances up to 20,000 per meeting is final withholding payment, donation to poor student is not allowed for deduction, she can get the women tax credit at the 10% of total tax liabilities भनेर लेख्न सकिन्छ। हामीले चाहिँ अब सर्वप्रथम he receive the following salary and PTGS from the employer during the previous year income. त्यसपछि यहाँ करेन्ट स्यालेरी दिएछ, इन्क्लुड पछि एलाउन्सेस छ। अब सर सारो हामीले अब के भन्ने डाटाहरू, करेन्ट स्यालेरी कति हो उसको स्यालेरी दिएको छ, कति दिएको छ 7,15,000 दिएको छ। 7,15,000 डिभाइड बाई 13 गर्नुपर्छ। उसको चाहिँ अब 1 मन्थ स्यालेरी आउँछ, इन्टु 12 गर्ने भने चाहिँ 6,60,000 आउँछ। दसैँ एलाउन्सेस जति 1 मन्थ आएको थियो नि, एक मन्थको कति हुन्छ 55,000 आउँछ, त्यो लेख्ने। त्यसपछि आउटस्टेसन एलाउन्सेस गर्ने 5,000 छ, 5,000 इन्टु 12 गर्ने भने चाहिँ 60,000 आउँछ। त्यसपछि चाहिँ कमिसन छ, कमिसन 2 लाख छ नि, कमिसन 2 लाख लेख्ने। त्यसपछि चाहिँ मेडिकल एलाउन्सेस 25,000 छ, मेडिकल एलाउन्सेस 25,000 सार्ने। ड्यु स्यालेरी रिसिभ छ नि 1 लाख छ, ट्याक्क 1 लाख लेख्ने। त्यसपछि एकोमोडेसन फेसिलिटी कति हुन्छ 2% अफ बेसिक स्यालेरी हुन्छ, त्यसपछि कति हुन्छ 13,200 हुन्छ। त्यसपछि कन्ट्रिब्युसन टु अनअप्रुभ रिटायरमेन्ट, हामीले चाहिँ यसलाई चाहिँ घटाउन पाइँदैन, कमन डिडक्सनमा, तर यहाँ चाहिँ लेख्नुपर्छ बेसिक सेलेरी अफ 10% गर्ने भने चाहिँ यो यति आउँछ। त्यसपछि बोनस कति छ, उसको बोनस कति छ? 2,50,000 छ, 2,50,000 छ। त्यसपछि कुक फेसिलिटी कति छ? कुक फेसिलिटी भनेपछि cook facility and watchman facility provide by the office of which the office pay 4,000 and 5,000 per month। Per month भनेपछि यसलाई त इयरमा लानुपर्छ, 4,000 र 5,000 लेख्ने। त्यसपछि इन्टु टुवेल्भ गर्दा 4 लाख फोर्टी के अरे 48,000 र 60,000 आउँछ। त्यसपछि चाहिँ लन्च एन्ड रिफ्रेसमेन्ट एलाउन्सेस कति छ? 5,000 पर मन्थ, 5,000 इन्टु टुवेल्भ गर्ने भने चाहिँ 60,000 आउँछ। त्यसपछि हेल्थ इन्सुरेन्स अर्कोमा जान्छ, यो अर्कोमा जान्छ, मेडिकल एक्सपेन्स अर्कोमा जान्छ। हामीले चाहिँ एसेसेबल इन्कम त अब आयो, Assessable income, net assessable income from the employment कति आउँछ? 15,97,200 आउँछ। त्यसपछि हामीले स्टेटमेन्ट अफ ट्याक्सेबल इन्कम निकाल्नुपर्छ। पार्टिकुलर लेख्ने, एमाउन्ट लेख्ने, एमाउन्ट लेख्ने, net assessable income from the employment लेख्ने, 15,97,200 लेख्ने। त्यसपछि टोटल एसेसेबल इन्कम लेख्ने, यो सर छाडिदिने। त्यसपछि लेस कमन डिडक्सन, पहिला चाहिँ के गर्छ? कन्ट्रिब्युसन टु यो त अनएप्रुभ उसो रिटायरमेन्ट फन्ड यो जाँदैन। त्यसपछि चाहिँ also contribute the same amount of amount Mister Robin is also contribute member of, ऊ चाहिँ मेम्बर हो, त्यही भएर चाहिँ उसको चाहिँ 15% मात्रै जान्छ। कन्ट्रिब्युसन टु the CIT गर्ने, कन्ट्रिब्युसन प्रोभिडेन्ट फन्ड अथवा सिआइटी गर्ने, म्याक्सिमम लिमिट कति हो? 3 लाख हो, अथवा 1/3 अफ एसेसेबल के अरे ट्याक्सेबल के अरे एसेसेबल इन्कम लेख्ने, अथवा एक्चुअल चाहिँ कति हो? 15% अफ नेट सेलेरी के अरे उसको बेसिक सेलेरी कति हो त्यो ट्याक्क लेख्ने भने जुन सानो हुन्छ त्यो लेख्ने, 99,000 आउँछ। त्यसपछि चाहिँ के आउँछ? अब taxable income before other deduction भनेर आउँछ। डिडक्सन यसरी लेस गर्ने। अब life insurance premium, health insurance premium र बिल्डिङ इन्सुरेन्स प्रिमियम यसैमा गर्छ। Life insurance premium maximum limit 40,000 हुन्छ। त्यसपछि एक्चुअल कति तिरेको त्यसले? यसको चाहिँ 75,000 छ, त्यहाँ यहाँ गर्छ, जुन सानो आउँछ त्यो आउँछ 40,000। Health insurance premiums maximum limit 20,000 हो, त्यसपछि एक्चुअल कति छ? 15,500 छ, जुन सानो छ त्यहाँ हुन्छ। अब यो हामीले चाहिँ यहाँ हेल्थ इन्सुरेन्स एसेसेबल इन्कमबाट घटाइयो नि त, हामीले चाहिँ अब उस मेडिकल एक्सपेन्सेस हामीले चाहिँ ट्याक्स क्रेडिट चाहिँ घटाउन पाइँदैन। ट्याक्स क्रेडिटमा गएर अब बिल्डिङ इन्सुरेन्स प्रिमियम कति छ? म्याक्सिमम लिमिट 5,000 छ र एक्चुअल कति हो? 4,000 हो। अब which ever is lower त्यो चाहिँ यहाँ लेखिन्छ। अब टोटल ट्याक्सेबल इन्कम कति छ? 14,34,200 लेख्ने। त्यसपछि स्टेटमेन्ट अफ ट्याक्सेबल लाइबिलिटी गर्ने, ट्याक्स रेट र एमाउन्ट लेख्ने। फर्स्ट 5 लाखको कति हुन्छ? 1% हुन्छ, सिङ्गल छ त्यही भएर 5,000 भयो। त्योभन्दा बढी 2 लाख हुन्छ, 2 लाखको 10% 20,000 भयो। त्योभन्दा बढीको 3 लाख हुन्छ, 3 लाखको 20% 6 लाख भयो। अब रिमेनिङ कति भयो? 200 हुन्छ। त्यसको 30% लगाउने भने चाहिँ हाम्रो चाहिँ ट्याक्स लाइबिलिटी कति आउँछ? 2,15,260 आउँछ। त्यसपछि नोट लेख्न पर्छ, contribution to unapproved retirement fund is not allow for deduction. If health insurance premium is deduct from the total assessable income then medical tax credit is not allow for deduction. Thank you so much guys, आजको लागि चाहिँ यति नै इन्कम फ्रम इम्प्लोइमेन्ट। अब नेक्स्ट भिडियो चाहिँ हामीले चाहिँ इन्कम फ्रम बिजनेस र इन्भेस्टमेन्टको लिएर आउनेछौँ।